12वटा गाडीमा हिँड्नुभयो, 10वटा गाडीमा हिँड्नुभयो, जितनारायणजीलाई दुईवटा गाडी मात्रै दियो भन्ने आरोप थियो उहाँको।
आज यहाँ होइन, त्यो पनि हामीले स्पष्ट पार्यौँ। अब हामीभन्दा पछाडि आएको गाडी सञ्चारकर्मी साथीहरूको गाडी थियो, त्यो हामीले स्पष्ट पार्यौँ। हामीले जति पास पायो त्योभन्दा बढी चढ्नै पाइँदैन नि, कानुनले वर्जित गरेको चिज त हामीले किन छुट पाउँछौँ र?
विवाद गर्नु जरुरी छैन। अब हामी यत्रो सौहार्दपूर्ण ढङ्गबाट उम्मेदवारी सौहार्दपूर्ण तरिकाले जान सहमत भइसके पछाडि सँगै आइसक्यौँ, सँगै अब मतदानलाई मतगणनालाई सँगै गर्ने भनिसके पछाडि अब हामी व्यक्तिगत इगो कसैसँग पनि होइन।
सँगै आइसक्यौँ त यहाँ हामी। फेरि विवादको एउटा के हुन्छ भने विवाद भनेको त्यो लामो समयसम्म रहिरहने होइन, त्यो संवादमा आइसकेपछि त्यो विवाद रहिरहँदैन। संवादमा आएर त्यसलाई छलफल गरेर टुङ्ग्याउने भनिसकेपछि
एक फेर होइन 10 फेर परे पनि चितवनवासीले भोट दिए। अहिले स्वतै रवि लामिछानेको जित हुन्छ, अहिले स्वतै हुन्छ। अहिले अब गणना पछि थाहा हुन्छ होइन, अहिले जित हुन्छ। अब 84मा सब यो देशैभरि चाहिँ घन्टी बन्न पर्छ। सब जनताहरूले यसको चाहिँ अठोट लिनु।
सामाजिक सञ्जालमा अलिकति गलत ढङ्गले टिका टिप्पणी गरिरहँदा धेरै अप्ठ्यारो परेको परिस्थिति हिजो अस्तिदेखि नै हामीले देखिरहेको हुनाले त्यस्तो नगर्न नगराउन पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यस्तो गरिएको खण्डमा कानुनी रूपमा कारवाहीको भागीदार हुनुपर्ने हुन्छ। त्यसैले तपाईँहरू मार्फत हामी सबै एउटा दुईवटा व्यक्तिको मात्र कुरा होइन, सबैलाई कसैलाई पनि अभद्र ढङ्गले फेक अकाउन्ट गरेर गाली गलोज गरेर अलिकति पनि निकृष्ट ढङ्गले गाली गर्दा एउटा सामाजिक मर्यादाका कुराहरू आउँछन्। राजनीतिक चुनावी मैदान, चुनाव त भोलि पर्सि निर्णय भएपछि सकिन्छ, त्यसपछि के त समाज त हाम्रो यही हो, हामी त यहीँ फेरि बस्नुपर्ने हुन्छ। त्यस कारणले त्यसलाई चाहिँ म फेरि पनि हामी सबैजना सबै अर्को साथी उम्मेदवार डक्टर सँगैजना संयुक्त रूपमा हामीले के भन्यौँ भने यस्ता किसिमका आज यहाँ
12वटा गाडीमा हिँड्नुभयो, 10वटा गाडीमा हिँड्नुभयो, जितनारायणजीलाई दुईवटा गाडी मात्रै दियो भन्ने आरोप थियो उहाँको।
होइन, त्यो पनि हामीले स्पष्ट पार्यौँ। अब हामीभन्दा पछाडि आएको गाडी सञ्चारकर्मी साथीहरूको गाडी थियो, त्यो हामीले स्पष्ट पार्यौँ। हामीले जति पास पायो त्योभन्दा बढी चढ्नै पाइँदैन नि, कानुनले वर्जित गरेको चिज त हामीले किन छुट पाउँछौँ र? पाएको छैन। त्यस्तो के भएको रहेछ भन्ने छलफल गऱ्यौँ, त्यसको पनि निर्णय निस्क्यो। के रहेछ भन्दाखेरि अरू सञ्चारकर्मी साथीहरू पनि सँगसँगै भएको हुनाले त्यो हाम्रै हो कि भन्ने परेको रहेछ, त्यस्तो पनि होइन। यस आएका सबै विवादमा हामीले कुरा गऱ्यौँ। अहिले तपाईँले सोध्नुभएको प्रश्न अब असान्दर्भिक पनि किन हुन सक्छन् भने ती विवादका विषय थिए जसलाई हामीले सल्ट्यायौँ, मनन गर्नुपर्ने कुरा मनन गऱ्यौँ, जान्नुपर्ने कुराहरू जान्यौँ, उत्तर दिनुपर्ने कुराहरूको उत्तर दियौँ र अब सौहार्दपूर्ण ढङ्गले मतगणनालाई अगाडि बढाउने र जोसुकै विजयी भए तापनि एउटा सद्भाव निरन्तर रूपमा कायम गर्ने र चितवनको विकासको लागि हामी एकअर्कालाई साथ र सहयोग गर्ने हिसाबले गयौँ। त्यो हिजोका प्रश्न र हिजोको विवाद हिजो थिए, त्यसैलाई लिएर त आज बसियो र यत्रो लामो समय नत्र हिजै मतगणना हुन्थ्यो होला। हामीले बसेर छलफल गरेर त्यो अगाडि बढिसकेपछि अब हामी नयाँ ढङ्गबाट अगाडि बढ्दैछौँ। भएका विवाद, भएका कन्फ्युजनहरूलाई पनि एकअर्कासँग मन माझ्ने, खुलेर कुरा गर्ने कुरा भयो। कुनै कुरा लिपिबद्ध गरियो, कुनै कुरा मनन गरियो। त्यसैले गर्दाखेरि अब त्यति सान्दर्भिक नहोला नि हिजोका प्रश्नहरू आज
जस्तो तपाईँहरूमाथि के आरोप छ भन्दा तपाईँहरूसँग चाहिँ साइबर सेना छ, त्यो अटोमेसनमा कमेन्टहरू आउँछ भन्ने कुरा छ।
त्यो तपाईँबाट सुन्दैछु म, थाहा छैन मलाई कसरी काम गर्छ, मलाई बताइदिनुहोस् न।
होइन,
त्यस्तो रहेछ हाम्रो अन्डरमा रहेछ भने त कारवाही हुन्छ, मैले भनिसकेको छु।
त्यो धेरै कुराहरू छ, तपाईँले आज सुन्नुभएछ, यो चाहिँ धेरै व्यापक नै भइसकेको।
मलाई चाहिँ थाहा छैन, हामीबाट सञ्चालित छैन, कसैले गरेको रहेछ नगर्नु भनेर अनुरोध गर्न चाहन्छु। त्यस्तो छैन,
जस्तै म दुवै उम्मेदवारलाई प्रश्न गर्न चाहन्छु, मतगणनाको क्रममा त्यस्ता अनपेक्षित घटनाहरू तपाईँहरूको तर्फबाट हुन्छ कि हुँदैन? यो बारेमा अलिकति विश्वस्त पारिदिनुहोस् न हामी सबैजनालाई र आम मतदातालाई।
हाम्रो तर्फबाट हुँदैन। अब हाम्रो राजनीतिक दलको तर्फबाट हुने कुनै हुँदै हुँदैन, पूर्ण रूपमा विश्वस्त हुनु होला। हामी सबै राजनीतिक दल के एउटा मात्र सबैले चाहिँ सौहार्दपूर्ण गर्ने भनिसकेपछि अरूबाट पनि हुँदैन भनिहालेँ। तर मैले फेरि आफ्नो राजनीतिक दलको तर्फबाट भन्नु, जितनारायणजीले उहाँको राजनीतिक दलबाट भन्नु होला, हाम्रो तर्फबाट काहीँ कतै पनि केही हुँदैन।
अनि यस्तो अब हामी पनि निर्बाध ढङ्गबाट निर्वाचन प्रक्रिया अगाडि बढ्छ। हामी कहीँ कतै समस्या आयो भने हामी उम्मेदवारै हुन्छौँ, हामी समाधान गर्छौँ। किनकि धेरै ठुल्ठुला इस्युहरू त समाधान गरिरहेको छ भने मत बाक्सामा खसिसकेको छ, त्यो मतलाई सबैले सम्मान गर्नुपर्छ। चुनाव जित्नै पर्छ, जित्नैको लागि मात्रै निर्वाचन लडिँदैन। निर्वाचन लोकतन्त्रमा जित पनि हुन्छ, हार पनि हुन्छ। लोकतन्त्रको ब्युटी नै त्यही हो। त्यो कारणले हामी जे परिणाम आएको छ त्यसलाई स्वीकार्छौँ र मतगणनामा समस्या आयो भने हामी तत्काल समाधान गर्छौँ। कुनै पनि हिसाबले हामी सकेसम्म भोलि बेलुकासम्म चितवनको नतिजा आउने कुरामा विश्वस्त छौँ।
हस्, धन्यवाद साथीहरू सबैलाई। हस्, धन्यवाद।
निर्वाचनमा उम्मेदवार भएकाहरू सबै उम्मेदवारहरू चितवनलाई समुन्नत चितवन बनाउने सङ्कल्पका साथै आएका हुन्। त्यसैले निर्वाचनको सन्दर्भमा जे जति कमी कमजोरीहरू भएका छन्, एकअर्कामा उम्मेदवारको भन्दा पनि आम जनताको बिचमा जुन म्यासेज गएको छ कि चितवनबाट चितवनवासी एक भएर जानुपर्छ भन्ने कुरालाई हामीले मध्यनजर गरेर यो सामाजिक सञ्जालहरूमा अनावश्यक आरोप लगाउने, अनावश्यक कमेन्ट गर्ने, हार्दिक श्रद्धाञ्जली यस्ता कुराहरूलाई निरुत्साहित गर्नको लागि हामी सबै उम्मेदवारको बिचमा र सबै दलको बिचमा यसलाई कानुनी दायरामा लिएर आउने, जसले यो गलत कुराहरू बोलेका छन् ती मान्छेहरूलाई सामूहिक रूपमा कानुनी दायरामा लिएर आउने, यसलाई जिल्ला प्रशासन कार्यालयले आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर यसो हामीले सहमति गरेका छौँ। अर्को हामी 1 बजेबाट अहिले मतगणना गर्दैछौँ। प्रारम्भमा हामी इच्छाकामना गाउँपालिकाबाट मतदान गर्दैछौँ। हरेक वडाको छुट्टा छुट्टै मतगणना गर्ने सहमति भएको छ। त्यसै गरी अब जे हामीले रविजीकै सन्दर्भमा जे मैले उजुरी मेरो प्रतिनिधि मार्फत उजुरी गरेको थियो त्यसलाई अब निर्वाचन आयोगमा लेखी यहाँ पठाइएको छ। त्यो कारणले यहाँ निर्वाचनको मतगणनालाई त्यसले कुनै प्रभावित पार्दैन र हामी चितवनको सन्दर्भमा हामी सबै उम्मेदवारको बिचमा अहिले सामूहिक रूपमा जसले जिते पनि हार्दिकताका साथ लोकतन्त्रको ब्युटी भनेकै यही निर्वाचन हो। निर्वाचनलाई त भइसक्यो, हिजो जे जस्तो भयो कमी कमजोरी त्यो कुरालाई छोडेर अब कुनै कमी कमजोरी हुन नदिकन त्यो मतगणना प्रक्रियालाई निर्बाध ढङ्गबाट 1 बजीबाट सुरु गर्छौँ र छिट्टै परिणाम लिएर आउँछ जसले जिते पनि।
सिडिओ साहब नरहने भन्ने कुरा चाहिँ के हो यहाँभित्र?
त्यसलाई हामीले यसको जिम्मेवार चाहिँ अब निर्वाचन जिल्ला निर्वाचन अधिकृतको नियन्त्रणमा सबै अब कुरा उहाँको व्यवस्थापनमा रहन्छ।
सिडिओ साहब नआउने हो?
त्यो उहाँको निर्णय हो, प्रमुख जिल्ला निर्वाचन अधिकृतले जे निर्णय गर्नुहुन्छ त्यो उहाँको निर्णयको कुरा हो, उहाँको अधीनमा रहने भयो।
त्यो कुरा भनेनौँ हामीले, त्यो उहाँको निर्णय हो, निर्वाचन अधिकृतकै नियन्त्रणमा रहन्छ।
तपाईँहरूले माग राख्नु भएको चाहिँ हो त्यो?
होइन, हामीले केही अब अस्वस्थताहरू उहाँको बारेमा उठाएकै हो, त्यो सन्दर्भमा निर्वाचन अधिकृतले आवश्यक निर्णय गर्नुहुन्छ।
उहाँ आउनुभयो भने तपाईँहरू सहभागी हुने कि नहुने?
त्यो सन्दर्भमा।
अझै के के भन्दैछ कि म माथि पुग्यो भने फेरि चुनाव हुन्छ। तिनै नेताहरूले बोलेको छ, एक फेर होइन 10 फेर परे पनि चितवनवासीले भोट दिए। अहिले स्वतै रवि लामिछानेको जित हुन्छ, अहिले स्वतै हुन्छ। अहिले अब गणना पछि थाहा हुन्छ होइन, जित हुन्छ। अब 84मा सब यो देशैभरि चाहिँ घन्टी बन्नुपर्छ, सब जनताहरू चाहिँ अठोट लिनुपर्छ। मेरो भनाइ यही हो।
त्यो जब नाइता खोस्टो केही पनि होइन। रवि मिल्दिन म भनेर भन्थ्यो, निकालेर पठाइदियो। जनतालाई त थाहा नि त यहाँ कस्तो गर्छ भन्ने कुरा त
त्यसरी निकाल्नु भनेको झन् जनताले बुझ्ने चाहने के हो, बुझ्नु हो, एकदम राम्रो भएको छ।
बुझ्ने हो। के गरे रवि लामिछानेले भन्ने कुरा त सिधा कुरा जनतासँग गएर हेर, तिमीहरूले मनबाट केही गरेर निकाल्न सक्दैन।
हाम्रा हातमा आउँछ भनेर बनाएका हुन्, तर त्यसको हातमा गएन।
हो अनि गएन।
रवि दाइले एक एक भन्नुभएको छ त,
अनि अहिले के षड्यन्त्र खेले उनीहरूकै माओवादीकै मान्छे राखे नि त गृहमन्त्री। अब जितेर गएपछि यिनीहरूको मनमा केही कालो मैलो भ्रष्टाचार गरे भने रविलाई गृहमन्त्री दिनुपर्छ। यो कुरामा चाहिँ हामीले बोल्नुपर्छ हो भनेर सही लाग्छ सबैजनाले दिनुपर्छ। यिनीहरूले जितेर गएपछि गृहमन्त्री दिनुपर्छ। यिनीहरूको मनमा भ्रष्टाचारी छैन भने यिनीहरूले रवि लामिछानेलाई गृहमन्त्री दिनुपर्छ। यिनीहरू सत्य देशभक्त हो भनेदेखि, भ्रष्टाचारी होइन भने नत्र भने रविलाई निकाल्ने बित्तिकै माओवादीलाई गृहमन्त्री देखाएको अरे त्यहाँ नारायणका।
भ्रष्टाचारी होइन, सयमा सय हो। देखाएर
अब त्यहाँभित्र 60-70 हजार रुपियाँ दिनमा खर्च गर्न पाउँदो रहेछ। रविले भनेर त थाहा पाएन, अरू नेताले भनेर थाहा पाएन त त्यहाँभित्र यसरी 60-70 हजार एक दिनमा 60-70 हजार खर्च गर्न पाउँदो रहेछ त्यहाँ भन्ने कुरा त अरूले बताए त। अनि उनीहरू त्यही भएको भएर डरले त्यो भ्रष्टाचारको फाइल खोलिन्छ भनेर यति विधि डरले यो सानादेखि ठुलासम्म ए भाइ हो भर्खरका छौ तिमीहरू युवा छौ, राम्रो काम गर, तिमीहरूको मान हामीलाई यसो भने भर्खरको हामी युवाहरूलाई नि भनेर भन्छ त्यो एमालेका काङ्ग्रेसकाहरूले। ए राम्रो गतिलो जरो मुरो समातन भाइ हो।
यो मत परिणाम चाहिँ उहाँको एउटा खोल्टीमा राखेर हामीलाई बन्धक बनाउन पाइँदैन। उहाँले जनताको मतले त उहाँले जित्न सक्नु भएन, तर उहाँलाई चोरी बाटोबाट भए पनि सरकार उहाँलाई मन्त्री बनाएर हामी चितवनका 78,000 जनताको मतलाई कदर गरियोस्, चाँडोभन्दा चाँडो मतगणना प्रक्रियामा लागियोस् भनेर म सरकारलाई भन्न चाहन्छु है।
उसकोमा पनि लाग्यो, उसको मुद्दा नभए यिनीहरूले दिनन् भने हामी पनि जाऊँ न, के अरे भोट हालेको जति मुद्दा हाल्न जाऊँ न। त्यसकोमा पनि लागेको कि उहाँ तल तल
कानुन भनेको चिज त सबैलाई लाग्नु पर्यो नि त। तपाईँको आचार संहिता के प्रधानमन्त्रीलाई लाग्ने, रविलाई लाग्ने अथवा ठुलालाई नलाग्ने, सानोलाई लाग्ने हुन्छ र जब तपाईँको आचार संहिता पालना गर्नु पर्थ्यो भने त हाम्रो प्रचण्डजीले, शेरबहादुरज्यूले पनि तपाईँको त्यहाँ आएर म जितनारायणलाई जिताइदिएँ, म मन्त्री बनाइदिन्छु त्यो भन्न त उहाँले मिल्थेन नि त।
अब जितनारायण र रेणुलाई मात्रै होला नि त के अरे कानुन उनीहरूको लाज नभएको
उहाँहरूलाई आचार संहिता नलाग्ने, सानोलाई लाग्ने, सत्तामा बसेकोलाई नलाग्ने, विपक्षीमा बसेकोलाई लाग्ने भन्ने त हुँदैन नि।
रविलाई मात्र जनताले गरेको काम।
त्यसकारण म सरकारलाई यति नै बिन्ती गर्न चाहन्छु कि जितनारायणलाई चोरी बाटोबाट भए पनि मन्त्री बनाइदिनुहोस्। चितवनको 78,000 जनताको यो मतको परिणामलाई बन्धक बनाएर राख्न पाइँदैन। हस्, यही नै भन्न चाहन्छु। यो चाहिँ मिडियामा सरकार बिच पुऱ्याइदिनुहोस्।
5 वर्ष मैले के गर्छन्? गठबन्धनले एमाले र काङ्ग्रेसको सबै मिलेर गरे पनि सक्थेन, ग्यारेन्टी हो। किनकि फटाहरू छन्, देश लुटे छन्। हाम्रा चेलीबेटीहरूलाई चाहिँ बम्बईको कुरामा बेसीवृत्तिमा फसाउने यही दलाल नेताहरू नै हुन्। म त सकेर भनिदिन्छु, ल च्यालेन्ज गरिदिन्छु, भन्नुहोस्।
बम्बई कहाँनिर छ?
बम्बई कहाँ छ?
कहाँनिर हो त?
तपाईँ भन्नुहोस्, बम्बईमा त बसेर आएको, दिल्लीको जाम, बम्बई पनि गएर 17 वर्ष बसेर आएको मान्छे म हो।
बम्बई जाम।
तपाईँ सब देखाएको छु मैले। तर नेपाली जनतालाई फसाउने दलालहरू अब बाई बाई भइसक्यो। अब केही गर्नेवाला छैनन्।
जनतालाई कसले फसायो? जनतालाई कसले फसायो?
जनतालाई फसाउने नेताहरूले, टाउकेहरूले फसाए। तर जनताको नेता फेरि हामी नेपालीले बनाएको, हामी बेलुको होइन भनेर गर्छ भने धेरै ठगाए त हामीलाई।
नेता कसले बनायो त अनि? हो र त तपाईँको
46 सालबाट चाहिँ 72 साल भने अहिले 79 पनि ठगाएर अहिले फेरि निर्वाचन उल्टा किन गराएको?
तपाईँको औँलामा डाम छ कि छैन?
ठिक छ, होइन म छैन, म 2 3 नम्बरको हो, 3 नम्बरको हो, म 2 नम्बरको घर छ छैन, किनकि म त्यसलाई ढाँटो गरेर हाल्ने जाम पाउनु भनेर होइन।
छैन त डामै। ए बर्बाद।
पहिला पहिले मैले पनि भन्थेँ होइन, म आउने किन हाल्छु, आएर बसेँ, मेरो घरै यहाँ छ 2 नम्बरमा।
के आउनु भएन कि हाल्न भनेर? ए बर्बाद, सार्न पर्ने
म 74 सानी, म 3मै छ नि, किन सानी मेरो 3मै जग्गा पनि टन्न छ, यहाँ घर मात्रै हो, 3मै गर्नु पऱ्यो नि।
यहाँ सार्नु पर्ने थियो। बर्बाद।
त्यसको लागि।
ब्यालेटमा मत आइसकेको छ, अब मिलाएर आचार संहिता के हो भनेर चाहिँ गइरहेको छ। तर अर्को कुरा, गम्भीर कुरा के आएको छ भन्दाखेरि यो सानो दलले पनि भनिरहेको छ, जस्तो एउटा 78 वर्षको बुढी आमालाई जितनारायणलाई भोट हालौँ, सूर्यलाई भोट हालौँ अथवा घन्टी बाहेक अरूलाई भोट हालौँ भन्दाखेरि यस्तो यस्तो शब्दको प्रयोग भएको छ। एउटा 21 वर्षीय बहिनीलाई अपशब्द प्रयोग भएको छ र समग्र भन्दाखेरि जे बोले पनि घन्टीको विरोधमा अथवा रवि लामिछानेको विरोधमा कसैले केही लेख्यो भने आमा चकारी गाली गर्ने, सामाजिक सञ्जाल हेर्न र बस्न अथवा पढ्न नहुने तरिकाले गाली गरियो। यसमा चाहिँ नेपाली काङ्ग्रेसले कारबाही गर्न तयार छ, नेकपा एमाले कारबाही गर्न तयार छ र रवि लामिछानेज्यू तपाईँ के गर्नुहुन्छ भन्दाखेरि उहाँ पनि कारबाही गर्न तयार छ भनेर प्रशासनलाई यो कुरामा दबाब दिइरहेछ। सामाजिक सञ्जालमा भएका विकृतिलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ, सामाजिक सञ्जालमा भएका कुसंस्कारलाई कसरी अन्त्य गर्न सकिन्छ, त्यो विषय पनि गफ भइरहेछ।
कारवाही चाहिँ के हुन्छ?
कारबाही त अब कारबाही चाहिँ यो स्टेप स्टेप होला, त्यो विषयमा मलाई थाहा छैन, त्यो प्रशासन गर्ला।
कारवाही आयोगले गर्छ कारवाही। जस्तो अब यो चाहिँ सर्वदलीय बसिरहेको नि, त्यो कतिखेरसम्म सकेर मतगणना कतिखेर होला जस्तो छ?
हजुर, त्यो थाहा छैन। यहाँ के छ भन्दाखेरि 22-23वटा दल उम्मेदवार, प्रत्येक उम्मेदवार त्यहाँ जित हार हुनुभन्दा अगाडि चाहिँ सबैको समान कुरा हुन्छ, समान व्यवहार हुन्छ, प्रत्येकले आफ्नो आफ्नो कुरा राख्दै हुनुहुन्छ। त्यो कुरा राखेर यो सत्तामा भएको दल, हामी प्रतिपक्षमा भएका दल सबैको बिचमा एकताको कुरा भयो भने बल्ल मतगणना सुरु हुन्छ।
त्यसो भए 22जना उम्मेदवार एउटा उम्मेदवारलाई आफ्नो कुरा राख्न चाहिँ कति बेला लाग्छ? यो हिसाबले चाहिँ कति बेला सकिन्छ?
अब त्यहाँ गीत गाना भइरहेछ, एउटाले इतिहास भनिरहेछ, अर्कोले वर्तमान भनिरहेछ, सबै कुरा सुनिदिनु पऱ्यो। फेरि सिडिओ साहबले होइन एकछिन भन्दाखेरि ए हामी सानो दल भन्ने कुरा हुन्छ। मतको रिजल्ट नआउन्जेलसम्म कुन ठुलो कुन सानो भएन, जे होस् दोहोरी चलिरहेछ
आज सुरु नहुन नि सक्छ।
अनि हिजो रवि
होइन, सुरु हुन्छ।
रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले उजुरी।
लामिछानेमाथि भएको दुर्व्यवहारको चाहिँ के हो?
हो, त्यो रवि लामिछानेमाथि यदि दुर्व्यवहार भएको छ भने उहाँले सम्बन्धित निकायमा उजुरी गर्नुपर्छ, जस्तै नेपाली काङ्ग्रेसले एमालेहरूले गरेको छ जस्तो मलाई लाग्दछ।
र अर्को एउटा सायद मैले सुन्नमा आएको 70 वर्षको आमामाथि पनि हातपात भएको रहेछ। नेपाली काङ्ग्रेसका केही नेताहरूले चाहिँ रक्सी खुवाएर गुन्डाहरू लगाएर भन्ने पनि आयो।
ठिक छ। तपाईँ सुन्नमा आयो तपाईँलाई होइन, यो कुरा मलाई सुन्नमा आएको छैन, सुन्यो भने म भन्छु।
जस्तो अब चाहिँ आम पब्लिकले, आम चाहिँ मतदाताहरू समग्र देश विदेशबाट चाहिँ चितवनको मतगणना चाहिँ नहुनुको पछाडि यहाँका राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले अब हार नजिक नजिक पुगेको कारणले यी खालको बखेडा झिकेको त होइन भन्दैछन् नि।
हजुर ठिक छ। यो राजनीतिक होइन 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 होइन, ब्यालेटमा मत आइसकेको छ। अब कसैले चाहेर नचाहेर पनि त्यो चेन्ज हुँदैन। तर चाहिँ सबैको आरोप के छ भन्दाखेरि प्रशासनले यस्तो एउटा चस्मा लगाएको छ, त्यो चस्मा दोषी छ, त्यो दोषी चस्मा हटाएर समानताको चस्मा लगायो भने सबै कुरा मिल्छ।
प्रशासनले किन त्यस्तो गर्यो होला? के कारण छ?
सिडिओ साहब त्यहाँभित्र, सिडिओ
र अर्को कुरा, एउटा कुरा हिजो
कारण के छ?
साहब र एस साहबभित्र हुनुहुन्छ, त्यो सोध्न सकिन्छ।
म पनि प्रत्यक्षदर्शी छ
प्रशासनले किन के गर्यो भन्ने कुरा त्यहाँभित्र गफ भइरहेको छ। उहाँले आफ्नो
कुनै नाता सम्बन्धले जोडिन्छ कि त्यहाँ?
सर।
उहाँले सुरुमै भन्नुभयो, सिडिओ साहबले चाहिँ सुरुमै मेरो रविजीसँग नाता सम्बन्ध केही छैन भन्नुभयो, शङ्का लाग्यो मलाई त है, सुरुमै भन्नुभयो।
मैले एउटा कुरा जोडेँ सर, एउटा कुरा मैले जोडेँ फेरि।
हजुर हजुर
हिजो म पनि यहाँनिर प्रत्यक्षदर्शी छु र केही राजसभाका साथीहरूमाथि हातपात भएको छ यहाँनिर पनि, रक्सी खुवाएर यहीँनिर, यहीँको घटना पनि हो, यही गेट अगाडिको
हजुर हजुर हजुर। अब त्यो थाहा छैन बेलुकाको कसले रक्सी खायो, के गर्यो, कसले हातपात गर्यो भन्ने कुरा केही पनि थाहा छैन।
होइन। बगैँचा उहाँहरूले त कार्ड भिर्नु भएको छ नि त सर।
यदि पिटाइ खाएको भने पुलिस प्रशासनसँग उजुरी गर्ने हो, नाम किटाइन जारी गरेर उजुरी दिने हो नि त त्यो त होइन र।
सही हो, सही हो। ल।
जस्तो सिडिओको विषयमा अलिकति सिडिओ र एसपी हिजो नै यो मतगणना गर्ने तयारी थियो, किन उपस्थित भएनन्?
अब हिजो मतगणना गर्ने तयारी थियो। सिडिओ र सिडिओ साहब आउनु भएन छ। श्रीमानले सिडिओ साहबलाई यदि फोन गरेर बोलाएको भए सिडिओ साहब म आउँथेँ, 10 मिनटपछि आउने कुरा भएको थियो, हामी थाकेको थियौँ, रेस्ट गऱ्यो भन्ने कुरा गर्नुभयो, अरू खास कुरा केही नै भएन। अब चाहिँ 1-2 घन्टापछि कुरोको चुरोमा आयो भने आचार संहिताको विषयमा सबैले विन टु विन हुने कुरा भयो भने मतगणना चाहिँ 12-1 बजेभित्र सुरु हुन सक्छ, सम्भावना त्यो छ।
के हुने हो? अब रविले गर्नुपर्ने के हो? यदि चाहिँ उसले गल्ती स्वीकार्यो भने त चल्ला नि त होइन?
गल्ती स्वीकार्ने भन्ने कुरा हिजो 11 नम्बरमा चाहिँ आचार संहिता उल्लङ्घन भएको हो भनेर चाहिँ आइसकेको छ। त्यो गल्ती स्वीकार्ने कुरा अलग हो, तर त्यहाँ गफ भइरहेछ। अब राजनीतिक दल धेरै भयो, 22-23वटा राजनीतिक दल भयो, कसको कुरा सुन्ने के कुरा सुन्ने त्यहाँ विवाद चलिरहेछ। र अहिले जितनारायण श्रेष्ठले बोल्नुभयो, सिडिओ साहबले अब चाहिँ जसरी हुन्छ मिलाएर लाने भन्नुभयो। नेकपा एमालेको राम्रो छ न्यौपाने ठिकै छ, ब्यालेटमा म झरिसकेको छ। यो आचार संहिताको कुरा के हो? अब यस्तो भएछ, यहाँबाट चाहिँ हामीले माथि पठाएको छौँ उजुरी भन्ने भएछ। रवि लामिछानेको नागरिकताको विषयमा चाहिँ एक दिनमा टुङ्गाउने, अहिले यो कुरा माथि पठाउने, यदि माथि पठाउने भने ठिक छ, यो मत ब्यालेट पनि काठमाडौँ पठाइदिनु नि त, च्यासल एमाले पार्टी कार्यालय पठाइदिनु भयो, सानेपा पठाइदिनु भयो, अथवा गृहमन्त्रीमा राखेर गर्ने पनि भयो नि त भन्ने कुरा पनि भित्र आइरहेछ। अहिले यकिन यही भन्न सक्ने अवस्था छैन।
अर्को एउटा कुरा जोडेँ मैले, अहिले भर्खरको कुरा पनि हो यो, यहीँनिर सबै पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर, कुन चाहिँ मिडियाबाट सर?
जित नारायणज्यूले होइन,
हजुर कुन चाहिँ मिडियाबाट? फर्स्ट म इन्डिभिजुअल व्यक्तिसम्म बोल्दिनँ है, स्वतन्त्र मिडिया हो तपाईँ, प्लिज don't talk.
स्वतन्त्र स्वतन्त्र हजुर
Media होइन भने नबोलिदिनु प्लिज है त। तपाईँ मिडिया होइन भने तपाईँ नबोल्नुहोस्। ल ल आउनुहोस्, यहाँ आउनुहोस्, ल आउनुहोस्, डिबेट विथ मी आउनुहोस्। तपाईँ पार्टीको मान्छे हो, तपाईँ यस्तै तपाईँहरूको यस्तै यस्तै कार्यकर्ताले गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी बदनाम भएछ।
होइन, म समर्थन हो, समर्थन पार्टीको मान्छे होइन सर। सर म समर्थक हो, म समर्थक हो होइन।
Why asking me the question? किन सोधिरहेको तपाईँले मलाई क्वेसन? होइन, तपाईँले सोध्नुभयो ठिक छ क्या, तर तपाईँले मैले नसोध्नु होइन
अनि क्वेसन सोध्नु के नराम्रो भयो त नि?
प्रश्न सोध्नु नराम्रो भएन, तर त्यो मिडियाहरूले
होइन होइन,
त्यसलाई अन्यथा नलिदिनु न।
सोधिराख्नु भएको छ नि, मिडियाले सोध्नु भएको छ प्रश्न।
मिडियाले सोधेको बेलामा नसोधिनुहोस् न। अरू हिजो सिद्धि विघ्नको घटना पनि तपाईँलाई थाहै थाहा छैन। कमल पाठक बोल्दै गर्दाखेरि कमल पाठकलाई यतापट्टिबाट एउटाले अपशब्द बोल्दाखेरि त्यहाँ म मेरो झगडा देखियो क्या, खास त्यो मेरो सेल्फ डिफेन्स थियो हिजोको कुरा पनि त्यो देखिएको थियो।
देखिएको।
राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू होला हिजो 2100-2200बाट मलाई मार्नुभयो, thank you for that.